गएको साउन 6 गतेदेखि करातेका खेलाडीहरू यसरी नै राष्ट्रिय खेलकुद परिषदको कराते ट्रेनिङ हलमा 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको तयारी गरिरहेका छन्। बिहान 7देखि 9 बजेसम्म र बेलुका 5देखि 7 बजेसम्म करातेको प्रशिक्षण चलिरहेको छ। नेपालले अन्य खेलबाट भन्दा पनि करातेबाट सागमा धेरै स्वर्ण हात पारेको छ। त्यसैले पनि कराते नेपालका लागि आशलाग्दो खेल बन्ने गरेको छ। भारतमा भएको 12औं सागमा कराते समावेश हुन नसक्दा निराश बनेका खेलाडीलाई नेपालमा नै हुन लागेको सागले उत्साहित बनाएको छ।
हाम्रो 12औं साफमा चाहिँ हाम्रो कराते समावेश भएको थिएन त्यो टाइममा विभिन्न कारणले। यसपालि 12औं साफ पछाडि हाम्रो 13औं साफमा चाहिँ हाम्रो जुन साफ गेममा चाहिँ हाम्रो कराते होम ग्राउन्डको हिसाबमा चाहिँ हामीले आफ्नै होम ग्राउन्डले चाहिँ एउटा दुईवटा खेल चाहिँ आफूले चोइस गर्न पाएकोमा चाहिँ हाम्रो कराते पनि समावेश भएको छ र त्यो कारणले पनि हामी उत्साह अहिले त्यो भित्रै मनदेखि नै हामी चाहिँ खुसी छौँ।
एकदमै राम्रो भइरहेछ हाम्रो प्रिपरेसन चाहिँ। हामीलाई भित्रै राखेर बिहान बेलुका दुई टाइमै ट्रेनिङ गराइरहनु भएको छ। एकदम राम्रो छ ट्रेनिङ। सक्ने जति एकदमै धेरै गरिदिनु भएको छ योपालि चाहिँ होइन। हामीलाई अब यत्रोजना 8 नेसनल गेमको फर्स्ट, सेकेन्ड, थर्ड तिनजनालाई नै राखेर यसरी राख्नु भनेको ठुलो कुरा हो नि त। धेरै राम्रो गरिदिनु भएको छ त्यो अनुसारले हेरेर।
प्रतियोगिता हुन अब 4 महिना बाँकी रहँदा खेलाडीहरू तीव्र तयारीमा जुटेका छन्। 13औं सागमा नेपाली कराते खेलाडीले महिला, पुरुष र समूहमा गरी 19 इभेन्टमा प्रतिस्पर्धा गर्नेछन्। अहिले बन्द प्रशिक्षणमा रहेका 108 खेलाडीबाट 33 खेलाडी प्रतियोगिताका लागि छनौट हुनेछन्, जसमध्ये टिम फाइटमा 12 जना, कातामा 6 जना र व्यक्तिगत इभेन्टमा 15 जनाले सहभागिता जनाउनेछन्। आठौं सागमा नेपालले 14 स्वर्ण सहित 1 रजत र 1 काँस्य जितेर करातेमा ऐतिहासिक सफलता हासिल गरेको थियो। तर त्यसपछिका 3वटा सागमा भने नेपालको प्रदर्शन राम्रो हुन सकेन। आठौं सागपछि खस्किएको नेपालको करातेलाई 13औं सागमा फेरि उचाइ दिने गरी तयारीमा जुटेको खेलाडीहरू बताउँछन्।
अब करातेमा पावर हाउस भनेर साउथ एसियामा नेपाललाई पहिला चिनिन्थ्यो आठौँ साफमा। त्यस पछाडिको गेमहरू अलिक कम भएको कारणले गर्दाखेरि अलिक खस्किँदै गएको छ र हामी आफ्नै ठाउँमा स्थिरमा रह्यौँ। अरू कन्ट्रीहरू, साफ कन्ट्रीहरू चाहिँ उनीहरू चाहिँ अगाडि बढे कि हामीभन्दा अगाडि बढे र उनीहरू टेक्निकल्ली रूपमा सम्पूर्ण उनीहरूलाई चाहिँ कस्तो भयो भन्दा डब्लुकेएफको हाम्रो नेपालमा डब्लुकेएफ रेफ्री कमै हुनुहुन्छ होइन, त्योमाथि अब उनीहरू चाहिँ टेक्निकल रूपमा अगाडि बढ्यो, हामी चाहिँ जहाँको त्यहीँ भयौँ।
अन्य देशको तुलनामा नेपाली खेलाडीहरूले वैदेशिक प्रशिक्षण लिन नपाएको गुनासो गरेका छन्। नेपालका लागि भारत, पाकिस्तान र बङ्गलादेश दक्षिण एसियाका बलिया प्रतिस्पर्धी देश हुन्। अब खेल हुन 4 महिनाको अवधि मात्र बाँकी रहेको छ, जसका लागि प्रशिक्षण अवधि भने निकै कम छ। यसभन्दा अगाडिका प्रतियोगितामा भन्दा यसपटक प्रशिक्षणको तरिका पनि फरक गरेको हुनाले प्रदर्शन सुधार्नेमा विश्वस्त बनेको नेपाल राष्ट्रिय कराते महासंघका अध्यक्ष मदन उप्रेतीको दावी छ।
र यो इतिहास पनि के भनेदेखि आठौँ दक्षिण एसियाली खेलकुदमा हामीहरूको यसरी नै फर्स्ट सेकेन्ड थर्डै राखेको थियो र त्यसमा उत्कृष्ट पाउनको निम्ति पनि उनीहरू अब एक आपसलाई जित्नको लागि कम्पिटिसन गरिराखेका हुन्छन् र अहिले यो 20-22 वर्ष पछाडि फेरि फर्स्ट सेकेन्ड थर्ड राखेर यो प्रशिक्षण बन्द प्रशिक्षण भइराखेको छ। यसमा मलाई लाग्छ हिजो राष्ट्रिय प्रतियोगितामा जानी नजानी हारेका र कुनै कारणवश हारेका नयाँ प्रतिभाहरू जो थर्ड छन् र फर्स्ट हुन पनि सक्छन्, त्यस्ता प्रतिभाहरू पनि यहाँ सामेल छन् र यो प्रशिक्षणले तिनीहरूलाई प्रोत्साहित गर्नेछ जस्तो मलाई लाग्छ।
भारतमा भएको 12औं सागमा नेपालको आशलाग्दो खेल कराते समावेश नभएको हुँदा नेपाल 3 स्वर्ण, 23 रजत र 34 काँस्य पदक मात्र प्राप्त गरी छैटौं स्थानमा सीमित बन्यो। तर यसपटक घरेलु मैदानमा हुन लागेको 13औं संस्करणको सागमा नेपाललाई करातेमा इतिहास दोहोर्याउन सुनौलो अवसरका साथै चुनौती पनि रहेको छ। क्यामेरामा श्याम श्रेष्ठका साथमा सीता शर्मा, काठमाडौँ।